फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर, तर नमरेको टिक्की लौली गाजलौली शिरमा रिबन लौली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया, जाउँ हिँड मसँग।
सिरमारी बल्लाउली घरमै बसी बसिकन मिठो मिठो
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा। ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा।
देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। हेलो नमस्ते, म प्रेम परियार।
नमस्ते, म समीक्षा अधिकारी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल रैबार।
हेलो नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अहिले नेपाल रैबार र म छु तपाईँको कार्यक्रम प्रस्तोता प्रेम परियार। रमाइलो कुराकानी गर्नको लागि एकदम पछिल्लो समयमा एकदम भाइरल हुनुभएको गायिका नाइनो भन्नुला 5बाट आफ्नो डेब्यू निकाल्नुभएका गायिका समीक्षा अधिकारी हामीसँग जुट्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ समीक्षाजी हजुरलाई।
धन्यवाद।
अनि के छ अहिले, कस्तो चलिरहेछ गीत? नाइनो भन्नु ल 5 गरेपछि बिजी कति हुनुभयो, केमा कसरी भनेर एउटा हाम्रो दर्शकबिनहरूलाई भनिदिनु पऱ्यो हजुर।
अब नाइन भन्नु ल 5 बालपनको उमेर गाएपछि केही दिनसम्म त अब केही पनि थिएन, अनि पछि चाहिँ अब त्यत्तिकै आफसे आफ
हजुर ए आफसे आफ। ओके, अनि तपाईँको अब दर्शकबिनहरूलाई के भन्नु भने तपाईँको एउटा फेभरेट फुड के हो भनिदिनुहोस्।
फेभरेट फुड, अब फेभरेट फुडमा चाहिँ मलाई सबै मनपर्छ।
हजुर। ल तपाईँले अब ढिलो नगरिकन एउटा नाइनो भन्नु ल 5को तपाईँको एकदम सुपर डुपर हिट गीत बालापनको उमेर तपाईँले थोरै दर्शकहरूलाई गुनगुनाइदिनु पर्यो।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। ल यति नै।
ओके, धन्यवाद। र तपाईँले के अरे सुनेको छौँ कि अहिले सुनेको छौँ होइन, मलाई पनि थाहा छ त्यो कुरा। हाम्रो नयाँ गीत आउँदैछ होइन, त्यसको बारेमा हामी दुईजना मिलेर तपाईँले पनि भनिदिनु, म पनि भन्छु होइन, त केही सर्टकटमा भनिदिनु त यो गीतको बारेमा।
अब के भनौँ, अब आजको गीत एकदम राम्रो छ, जसमा सङ्गीत शब्द थियो बसन्त सापकोटा अङ्कलको होइन, स्वर छ, हामी दुइटै प्रेम परियार मेरो होइन। अब आजको गीत चाहिँ एकदम बब्बाल हुन्छ जस्तो लागेछ मलाई।
मलाई पनि त्यही छ। जे होस् हाम्रो राम्रो होला गीत, त्यहीमा अन्तिममा छोरी गीत गाऊँ होइन, म सुरु गर्छु, मलाई फलो गर्नु होला।
हस्।
टिक्की लौली गाजलौली शिरमा रिबन लौली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया, जाउँ हिँड मसँग।
सिरमारी बल्लाउली दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया, नजिस्क मसँग। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी,
कसलाई मन पर्दैन र
पर्दैन र मेरो आनी बानी,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको।
अनि
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
टिक्की लाउने गाजा लाउने शिरमा रिबन लाउने, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसित माया जाऊ हिँड मसँग,
ओके।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा। दिनमा आउनु के भा थियो र रात परेसी आएको, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियौ कि तिन पानी लाएको, हे गर्लम गुर्लुम झन्डै तल गुल्टे नचौ खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
Thank you. र अब बाँकी चाहिँ तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ र नेपाल रैबार च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। Thank you.
धन्यवाद।
देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। हेलो नमस्ते, म प्रेम परियार।
नमस्ते, म समीक्षा अधिकारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल रैबार।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले नेपाल रैबार र म छु तपाईँको कार्यक्रम प्रस्तोता प्रेम परियार। रमाइलो कुराकानी गर्नको लागि एकदम पछिल्लो समयमा एकदम भाइरल हुनुभएको गायिका, नाइनो भन्नुला 5बाट आफ्नो डेब्यू निकाल्नुभएका गायिका समीक्षा अधिकारी हामीसँग जुट्दै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ समीक्षाजी हजुरलाई।
धन्यवाद।
अनि के छ अहिले, कस्तो चलिरहेछ गीत? नाइनो भन्नु ल 5 गरेपछि बिजी कति हुनुभयो, केमा कसरी भनेर एउटा हाम्रो दर्शकबिनहरूलाई भनिदिनु पऱ्यो हजुर।
अब नाइन भन्नु ल 5 बालपनको उमेर गाएपछि केही दिनसम्म त अब केही पनि थिएन, अनि पछि चाहिँ अब त्यत्तिकै आफसे आफ भएर गयो।
हजुर, ए आफसे आफ। ओके। अनि तपाईँको अब दर्शकबिनहरूलाई के भन्नु भने तपाईँको एउटा फेभरेट फुड के हो भनिदिनुहोस्।
Favourite food?
हजुर।
अब फेभरेट फुडमा चाहिँ मलाई सबै मनपर्छ।
ल तपाईँले अब ढिलो नगरिकन एउटा नाइनो भन्नु ल 5को तपाईँको एकदम सुपर डुपर हिट गीत बालापनको उमेर तपाईँले थोरै दर्शकहरूलाई गुनगुनाइदिनु पऱ्यो।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। ल यति नै।
ओके, धन्यवाद। र तपाईँले के अरे सुनेका छौँ कि अहिले सुनेको छौँ होइन, मलाई पनि थाहा छ त्यो कुरा। हाम्रो नयाँ गीत आउँदैछ होइन, त्यसको बारेमा हामी दुईजना मिलेर तपाईँले पनि भनिदिनु, म पनि भन्छु होइन, त केही सर्टकटमा भनिदिनु त यो गीतको बारेमा।
हजुर। अब के भनौँ, अब आजको गीत एकदम राम्रो छ, जसमा सङ्गीत शब्द थियो बसन्त सापकोटा अङ्कलको होइन, स्वर छ, हामी दुइटै प्रेम परिवार मेरो होइन। अब आजको गीत चाहिँ एकदम बब्बाल हुन्छ जस्तो लागेछ मलाई।
मलाई पनि त्यही छ, जे होस् हाम्रो राम्रो होला गीत, त्यहीमा अन्तिममा छोरी गीत गाऊँ होइन।
म सुरु गर्छु, मलाई फलो गर्नु होला।
हस्।
टिक्की लौली गाजर लौली शिरमा रिबन लौली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया, जाउँ हिँड मसँग।
दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग। केही छैन चिन्ता केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी,
कसलाई मन पर्दैन
र मेरो आनी बानी,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको।
अनि
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
टिक्की लाउने गाजा लाउने शिरमारी बल्लाउने, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसित माया जाउँ हिँड मसँग।
ओके।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, हे अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, हे लडे म त सानानी रातो माटैमा। दिनमा आउनु के भा थियो र रात परेसी आएको, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियौ कि तिन पानी लाएको, हे गर्लम गुर्लुम झन्डै तल गुल्टे नचौ खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
Thank you. र अब बाँकी चाहिँ तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ र नेपाल रैबार च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। Thank you.
धन्यवाद।
बहिनी समीक्षा अधिकारी, त्यसै गरी लोकप्रिय गायक प्रेम परियार, त्यसै गरी गायक तथा सङ्गीतकार बसन्त सापकोटाज्यूसँगको रमाइलो कुराकानी आज यहाँहरूमाझ निरन्तर तपाईँहरू समक्ष प्रसारण गरिरहेका छौँ। स्वागत छ यहाँहरू तिनैजनालाई। पनि चेन्ज भएछ है।
होइन, अब समय चेन्ज भयो होइन, किनकि त्यति बेला सानो थिएँ म र अनि गीत अब त्यो हिसाबको सानैको गीत पनि गाउनु पाएँ।
हजुर
हाम्रो अनुभव भाइको उसको लागि मैले गीत गाएँ, उहाँको स्वर बन्न पाएँ होइन।
हजुर
र मलाई सुरुमा त अझै उहाँले अघि दाइले भन्नुभयो नि त्यो डिस्क्रिप्सनमा नहेरेर मान्छेले के भन्थ्यो भने अब ठ्याक्क मेरो भोइस चाहिँ अनुभवलाई सुट भएर रहेछ क्या, अनि
हजुर
अनुभवले गाएको
सबले अनि अनुभवले गाए जस्तो भन्ने क्या। अनि
मैले सुरुमा त्यही भन्ठानेको थिएँ, अनुभव
ए हो,
अनुभवले गीत गाएको भन्नु हो।
रेग्मीले गाउनुभएको भने पछि नाम हेरेको त प्रेम परियार भन्छन्।
त्यही त।
अनि पछि बल्ल त्यो जब आयो नि कसम हामीले खाएका थियौँ हो, त्यो गीत आएपछि बल्ल उहाँले नै गाउनुभएको भन्ने मलाई थाहा भएको।
हजुर
अनि अझै यस्तो हुन्थ्यो क्या,
त्यो उसको स्टुडियोको हामीले हालेको थियौँ भिडियो क्या, त्यसले गर्दाखेरि अनि प्रेमलाई चिन्यो, प्लस पोइन्ट भयो होइन।
हजुर, हो हो हो, प्लस।
अनि यो एउटा पनि जब म मान्छेहरूलाई भन्थेँ नि मेरो यो गीत हो मर्ने कसैलाई मैले गाएको भन्थेँ, अनि ए तिमी त त्यो भिडियोमा त अर्कै देखाएको थियौ, अहिले त अर्कै छ त मलाई। अनि मैले होइन मैले गीत मात्र गाएको, भोइस चाहिँ मेरो, खेल्ने चाहिँ अरू नै हो भनेर त्यसरी भन्नु पर्थ्यो क्या।
आहा, यो चर्चा पनि अचम्मको छ है, जसको बढी महत्त्वपूर्ण भूमिका हुन्छ उसलाई नै दर्शकले त्यति धेरै वाच गरेको हुँदैन।
हजुर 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 एकदमै।
अब आजको गीतको सन्दर्भ पनि कुराकानी गरौँ। धेरै इन्टरभ्यू है यो पछिल्लो समयमा यो समीक्षा बहिनी एकातिर प्रेम भाइको चर्चा एकतर्फ भइसकेको छ केही वर्ष अगाडि होइन, बसन्त सापकोटाको त झन् कुरै नछोडौँ होइन, दाइको त आफ्नो पनि एउटा स्ट्याटस भइसकेको मान्छे।
हजुर
अब समीक्षा अधिकारी बहिनीसँग अलिकति जोड्न चाहेँ होइन, हिजोको पनि स्टुडियोमा मिडियाले कभरेज गर्दाखेरि यहाँलाई जुन अहिले त अनमोल केसी पनि के हो र होइन र, लाग्दैन
त्यो त्यस्तो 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 चाहिँ होइन, अब
अब पछि गएर पहिला मान्छे
भन्न खोजेको चाहिँ।
होइन सबैको आफ्नो आफ्नो स्थान छ होइन।
अब हजुर
समीक्षाले अहिले नै चाहिँ त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ उनी सिक्दैछन्, उनीहरू फक्रिँदैछन्, पालुवा हुन्, उनलाई अझ धेरै मन्जलको खाँचो छ, उनीलाई सिकाउनु जरुरी छ, सिक्दैछन्। त्यो भएको हुनाले चाहिँ अहिले नै उनीलाई चाहिँ त्यो खालको दम्ब, ओहो फलानु भनेर त्यस्तो मलाई चाहिँ त्यस्तो
जस्तो मिडियाले उहाँको प्रतिभालाई कदर गर्दै जब मिडियाले पछ्यायो नि उहाँलाई, अब चाहिँ त्यही उहाँको एउटा जुन क्षमतालाई, उहाँको प्रतिभालाई चाहिँ अब त्यही किसिमले अगाडि बढाउँदै लिनपर्छ।
हजुर
अब धेरै गीत पनि गाइसक्नु भएको छ, धेरै बोलिरहनु भएको छ होइन, आजको गीत चाहिँ मलाई समग्रमा अलिकति थोरै गाएर पनि सुनाइदिनु पर्यो, डुएट होला पक्कै पनि है।
पक्का हो। ल हामी सुरु गर्छौँ यता, अनि तिमीले गर्नु ल।
ओके।
लो मलाई जान्ने।
टिक्की लाउली गाजल लाउली शिरमा रिबन लाउली,
गाजल लाउली शिरमा रिबन लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया जाउँ हिँड मसँग, दिनभरि हल्ली हिँड्छौ केही छैन काम, बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग।
मिठो मिठो खाउली, जाउँ हिँड मसँग माया, जाउँ हिँड मसँग। दिनभरि हल्ली हिँड्छौ केही छैन काम, घरमै बसी बसिकन कसले देला मामा, नजिस्क मसँग माया नजिस्क मसँग।
रेकर्ड भएकै दिन यो चर्चा बटुलिसकेको छ एक अर्थमा। अब यसको भिडियो चाहिँ कहिले बन्छ?
यसो भिडियो हामी बनाउँदैछौँ। पहिला सुरुमा उनले गाएको के अरे हाम्रो बाबा सम्बन्धी डेडिकेट गरेका गीतलाई गर्छौँ, त्यसपछि उनीले गाउँदैछिन् अर्को गीत छ, त्यो दिदी र उनी नाच्छौँ, अनि त्यसपछि यसलाई हामी रिलिज गर्छौँ।
पछिल्लो समयमा प्रेम भाइ समीक्षा अधिकारीको जुन यो डुएटसँग आउँदैछ नि होइन, दर्शकहरूले पनि धेरै एक्साइटेड हुनुहुन्छ कि कहिले आउँछ भन्ने खालको, कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
खै अब मैले त अब उहाँसँग गीत गाउने इच्छा त सानैबाट थियो होइन,
सानैबाट तपाईँले सोच्नु भएको थियो प्रेम परियारसँग आजको दिनमा चाहिँ मैले यसरी गीत गाउन पाउँछु भनेर?
अह सोचेकै थिइनँ मैले यस्तो त।
अनि प्रेम भाइले चाहिँ?
खासमा यस्तो हो, अब मैले पनि एउटा फेरि ब्याक हुनलाई चान्स खोजिरहेको थिएँ होइन।
हजुर,
अनि मैले फेरि अनि मैले जति पनि अब गीतहरू आउँथ्यो अनि मैले त्यसलाई त्यति अब छुट्टै ठाउँमा राख्थेँ एउटा होइन। अनि मैले बसन्त दाईलाई रिक्वेस्ट गर्थेँ त्यति बेला, मलाई फेरि एउटा गीत दिनुभयो, फेरि मैले तपाईँले मलाई फेरि ब्याक गर्नु पऱ्यो भनेर उहाँसँग कुरा हुन्थ्यो।
ब्याक गराउनु पर्यो।
र उहाँले चाहिँ त्यति बेला भन्नुहुन्थ्यो अब तिम्रो डुएटसँग गर्नुपर्छ भनेर भन्नुभएको थियो, अनि समीक्षासँग गर्नुपर्छ तिम्रो सँग भनेर उहाँले पहिले भन्नुभएको थियो। र मैले त्यो पछि भिडियो हेरेँ उसको होइन, अनि मलाई नि एकदम राम्रो लाग्यो। अनि म होइन सुरुमा त म हेरेको थिइनँ होइन, अनि उहाँले
त्यसपछि बल्ल
कस्तोसँग गाउँदैछु भनेर तपाईँले चाहिँ सर्च गर्नुभयो।
अनि समीक्षा अधिकारी भनेर हेरेको, अनि राम्रो लाग्यो मलाई होइन, एउटा क्लियर भोइस होइन, अनि एउटा फिलिङ्स
मान्छे बहिनी चाहिँ राम्रो लाग्यो कि लागेन?
बहिनी त अब बहिनीको हिसाबमा राम्रै छ
बहिनीको हिसाबमा। अब एउटा क्वेसन सोध्न चाहन्छु, यहाँको लाइफमा बसन्त सापकोटाज्यू जुन सङ्गीतकारको भूमिका महत्त्व कतिको छ?
एकदम। सबैजना अब गीतको मेन अब गीतको भनौँ न एउटा गीत अब गीतको फादर भने नै सङ्गीतकार हुन्छ क्या मेनमा होइन। सङ्गीतकार त्यो पछि शब्द गायकहरू त केही पनि होइन, गायकहरूले त गाउने त उहाँलाई फलो गरेर गाउने हो नि त होइन। पहिला उहाँले कति मिहिनेत गरेर बनाउनुहुन्छ सङ्गीतकारज्यूहरूले, हामीलाई त थाहा हुँदैन, हामीलाई उहाँले डमी पठाउनुहुन्छ, ए सजिलो कपी गर्ने त एउटा सिङ्गरको त के होइन, मेन भूमिका भनेको एउटा लिरिक्स राइटरको सङ्गीतकारकै हुन्छ क्या गीतमा, म चाहिँ त्यो मान्छु।
कपी गर्ने न हो। यो जब यहाँ सृजना गर्नुहुन्छ होइन, जब शब्द कोर्नुहुन्छ, यो क्रिएसन चाहिँ कहाँबाट आउँदो रहेछ दाइ?
होइन मलाई त एउटा थिमहरू लिन्छु है।
हजुर।
मैले अघि नै भने बालापनको उमेर मेरो बाबुलाई हेरेर मैले लेख्या हो। मेरो बाबुले चाहिँ मोबाइलमा हेऱ्यो, मोबाइलमा हेरेपछि उसले जे पनि भन्छ कहिलेकाहीँ भन्छ बाबा बाबा हामी चाहिँ माउन्टेनमा जाउँ न भन्छ, प्लेन चढेर माउन्टेनमा जाने हो भन्छ, प्लेन चढेर बिचमा जाने हो भन्छ। उसले भिडियोमा हेरे हुन्छ, बिचमा जाँदै गरेको देख्छ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ त्यो ट्रेलरबाट धेरै चिजहरू झरिरहेको हुन्छ, बबल त्यो चुइङ्गमहरू के के झरिरहेको हुन्छ। अनि यो नेपालमा पाइँदैन भन्छ, अनि नेपालमा त पाइँदैन भने अमेरिका पाइन्छ भने भर्खर गएर युएसए गएर ल्याइदिनु न भन्छ होइन।
हजुर
अनि मेरो उमेर पनि आएको थियो नि त, त्यस्तो त्यो बच्चाको उमेर आएको थियो नि त, मैले त्यो मिस गरिरहेको थिएँ।
हजुर।
अनि त्यो उसलाई देखेर मेरो पनि त्यो उमेर आएको थियो। केही थिएन चिन्ता, केही थिएन पिर, खुला आकाशको पन्छी जस्तै घुम्थे चारैतिर, सबैको प्यारो मान्छे म, सबैको आँखाको नानी, कसलाई मन पर्थेन र मेरो आनी बानी। त्यो खालको चाहिँ एउटा पीडित भएको थियो।
सिर्जना गर्ने व्यक्तिलाई कुनै सीमित ठाउँ हुन जरुरी छैन, सीमित सिचुएसन एउटा आफ्नो फिलको कुरा पनि हो, होइन?
छैन हजुर एकदम।
निकै उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ। धेरै गायिका गायिकाहरूलाई यहाँले हेल्प पनि गर्नुभएको छ, जसले गर्दा आज गायक गायिकाहरू अहिले एउटा इस्टाब्लिस पनि भइसक्नु भएको छ।
हजुर
अब बहिनीको चर्चा होइन, कति क्लासमा पढिरहनु भएको छ?
8मा।
8मा। अनि पढाइ कस्तो छ?
पढाइ राम्रै छ।
पहिलाको समीक्षा अधिकारी र अहिलेको समीक्षा अधिकारीमा कस्तो छ फरक?
अब पहिलाको समीक्षा अङ्कललाई थाहा, अङ्कललाई सोध्नु।
होइन, मैले त हजुरबाटै सुन्न चाहेँ। दर्शकहरूले यहाँले बोलेको मन पराउनुहुन्छ होइन, यहाँले हाँसेको मन पराउनुहुन्छ, यहाँले गाएको मन पराउनुहुन्छ, भनिदिनुहोस् न।
तिमीले अनुभव गरेको।
अब पहिलाको समीक्षामा अब होइन त्यति अब मलाई थाहा छैन।
अब एउटा सानी फुच्ची कसैले नचिन्दाखेरिको होइन, अहिले एउटा सेलिब्रेटी भइसक्नु भएको छ है।
हजुर
अहिले जब तपाईँको खुबी एउटा चर्चा हुँदाखेरि चाहिँ अहिले चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ स्कुलमा पनि, साथीभाइ, घर परिवार?
हजुर। अब त्यही हो, अब बालापनको उमेर गीत गाएँ जब होइन, अब गाउँघरतिर त अब सबैजनाले अब यसले गायकी हो भन्ने थाहा भयो होइन।
हजुर
अब अरू ठाउँमा त अब नाम त थाहा होला, अब मलाई चिन्नु भएको थिएन।
हजुर।
अब सबैजनाले अब यो केटीले गरी गाउँको इज्जत राख्ने भयो भन्नुहुन्छ सबैजनाले।
कोही त रिस मान्ने पनि होला नि त, छन् कि छैनन् नि त्यस्ता?
रिस गर्ने अब खै होला नि त्यो त, अब
रिस गर्ने के? पहिला नबोल्ने मान्छे ठुल्ठुलो पल्टिने, अहिले त समीक्षा अधिकारी
होलान् सायद, गाउँमा त अब त्यस्तै हो नि त, अब सतुरहरू हुन्छ नि।
धेरै हुन्छन् है। अहिले त डाहालै जस्तो बालापनको गीत, अब यो गीत त नसुनेर पनि हुँदैन होइन, यो गीत पनि थोरै हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
हजुर हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
जुम गर्न, जुम गर्न।
केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
सबैका लागि समेटेको गीत टाइपको के, जसले गाउँदाखेरि पनि मेरै टाइपको गीत है, निकै उत्कृष्ट।
हजुर।
अब प्रेम भाइको आवाजमा पनि अहिले त यहाँ 10मा पढिरहनु भएको छ, भोकल चेन्ज भइसकेको छ, मान्छे पनि अझै ह्यान्डसम ह्यान्डसम हुँदै जानुभएको छ होइन। यसो हेर्दा घाँटीमा ट्याटु पनि हामीले देखिसकेका छौँ होइन, जुन म्युजिकप्रतिको कति यहाँको लगाव छ भनेर। यहाँको स्वरमा एउटा गीत गाइदिनुहोस् न, यहाँले गाउनुभएको।
ओके, म अहिले चाहिँ यी आँखामा तिमी छौ गाउँछु होइन।
हजुर ओके
911 लभको फिल्ममा थियो यो गीत। हाम्रो बसन्त सापकोटा दाइ यहीँ हुनुहुन्छ।
हजुर।
उहाँको सङ्गीत शब्द डाक्टर कृष्ण सरको। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्न थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
यो मनमा तिमी छौ।
आहा, वाउ। अब मैले अघि न एङ्करिङ गर्ने बेलामा पनि गायक तथा सङ्गीतकार भनिसकेको थिएँ, दाइले गाउनुभएको गीतहरू सबै दर्शकहरूले पनि मन पराइदिनु भएको छ। यहाँको स्वरमा चाहिँ एउटा गीत गाइदिनुहोस् न, यहाँले गाउनुभएको।
ओके,
भैरे फिल्मको।
त्यसमा शब्द सङ्गीत स्वर मेरै थियो। एकजना हाम्रो साथ चाहिँ यसमा हाम्रो एम बराल सर र मेलिना राईले साथ दिनुभएको थियो भैरे फिल्मबाट, हाम्रो सूर्य बोहरा दाईको निर्देशनमा। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा।
आहा
दिनमा आउनु के भा थियो र रात परेसी आएको, दिनमा आउनु के भा थियो र रात परेसी आएको, थियौ कि तिन पानी लाएको, हे गर्लम गुर्लुम झन्डै तल गुल्टे नाचो खोलैमा, इज्जत फाल्यौ मायालु कोदोको झोलैमा,
इज्जत फाल्यो मायालु
आहा,
इज्जत फाल्यौ मायालु कोदोको झोलैमा।
वाह, सबै दर्शकले मन पराइदिनु भएको भैरे फिल्म पनि उत्तिकै उत्कृष्ट।
हजुर,
बहिनीलाई पनि यहाँलाई मन पर्यो, यहाँलाई बढी गाउन पनि मनपर्छ है। यहाँलाई चाहिँ एउटा गीत गाइदिनुहोस् न यहाँलाई मनपर्ने
यहाँ
हो।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनौ थाहा छ।
Wow, thank you so much भन्न चाहन्छु। अब पनि अन्त्यमा छौँ। समीक्षा बहिनीको बसाइ चाहिँ कति छ अब काठमाडौँमा?
अब बसाइ त अब यति, अब गीत रेकर्डिङ गरेर घर जाने।
यहाँलाई त दर्शकले खोजिरहनु भएको छ नि यहाँको फ्यान फलोवर्सले।
हजुर होला नि अब।
अब फेरि आउने बाचा गर्दै हो,
हजुर अब 9बाट यतै।
9बाट यतै पढ्ने।
हजुर
यहाँले चाहिँ अब हजुर
युनाइटेड स्कुलमा पढ्दैछु 9बाट। युनाइटेड स्कुलमा 9 किनभने 8 अब यिनको वैशाखमा चाहिँ यिनको परीक्षा सिद्धिन्छ 8को, अनि न्यू सेसनबाट 9 क्लासबाट चाहिँ युनाइटेडमा पढ्छ।
हजुर हजुर, वा, यसको श्रेय सबै कसलाई जान्छ? बसन्त सापकोटाज्यूलाई हो।
अङ्कललाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
होइन, हाम्रो दिलीप चामलिङ सर हुनुहुन्छ त्यहाँको चेयरम्यान, उहाँले फोन गर्नुभयो, भिडियो हेरेपछि फोन गर्नुभयो, फोन गरेपछि ल म प्रेमलाई पढाएँ, अब समीक्षालाई पनि म पढाउँछु।
हजुर। वा, प्रेमजीलाई पनि पढाउनु भएको उहाँले नै हो कि एउटै स्कुलमा पढ्ने?
हजुर, यो प्रेम अब अलिकता
म यस्तो भयो, काठमाडौँ आएपछि अब स्कुल कहाँ पढ्ने भनेपछि त्यो भएपछि हाम्रो दिलीप चामलिङ सरलाई रिक्वेस्ट गर्नुभयो, शिशिर राणाजी महेश खड्काजीहरूले होइन।
हजुर हजुर
अनि उहाँले ल म पढाइदिन्छु भनेर 3 क्लासदेखि भर्ना गर्नुभएको थियो मलाई युनाइटेड।
3बाट कतिसम्म पढ्नुभयो?
3बाट म 9सम्म पढेँ।
हजुर।
अनि पछि अब मेरो म्युजिकको कारणले यताउता गरेर अब टाइम भएन, अनि मैले चाहिँ अहिले त्यहाँबाट स्कुल सरेको छु होइन, त्यही भएर यता सल्लाह।
अब त ठ्याक्क बहिनीको एन्ट्री हुने, प्रेमजी चाहिँ आउट हुने जस्तो भयो है। अलि अगाडि हुन पनि एउटा डन नै जस्तै भयो त दुईजना।
होइन, अब त्यति खासमा यस्तो अब 10मा अब लास्टै गाह्रो पनि हुन्छ होइन।
हजुर,
अब युनाइटेड स्कुल भनेर त अब नेपालकै टपमै पर्छ होइन, र पढाइ एकदम इम्पोर्टेन्ट दिन्छ त्यहाँनिर।
यहाँ हो,
त्यस्तो भेटसेट हुने पनि सम्भव हुँदैन थियो होला सायद हाम्रो होइन, किनकि ऊ आफ्नो पढाइमा हुन्थ्यो, म 10 भएपछि त झन् एकदम गाह्रो हुन्थ्यो।
एकदम टफ हुन्थ्यो।
त्यही हो।
अब भने अन्त्यमा छौँ होइन, दर्शकहरूले हेरिरहनु भएको छ, यहाँको फ्यान फलोवर्सहरू दिनादिन बढिरहनु भएको छ होइन, दर्शकलाई चाहिँ के भन्नुहुन्छ पालि पालो है?
अब हाम्रो गीत रेकर्डिङ भएछ आज होइन, प्रेम दादाको र मेरो, जसमा सङ्गीत शब्द थियो बसन्त अङ्कलको।
हजुर, ओके।
र अब जसरी अब बालापनको उमेरलाई अब 900 लट्टुको यी आँखामा तिमी छौ मर्ने कसैलाई रहर हुँदैन, यो गीतलाई जसरी माया गर्नुभएको थियो र आजको गीतलाई नि त्यसरी नै माया गर्नुहुन्छ भन्ने ठुलो आश छ।
अब यहाँलाई त क्यारिकेचर गर्न पनि धेरै आउँछ है। क्यारिकेचर पनि एउटा तपाईँसँग एउटा छुट्टै प्रतिभा छ होइन, एउटा डुएट टाइपको हुन्छ नि दाइ, जाओस् न दर्शकहरूको लागि।
भयो उहाँलाई आउँछ, मलाई आउँदैन।
होइन, अब तिमीले राम्रै गायौ, अब तिमीलाई चाहिँ बधाई छ। अब समीक्षा नानी पोखरा चाहिँ कहिले जान्छौ?
आज
तपाईँले पनि क्यारिकेचर गरेर भन्न पर्यो।
मलाई आउँदैन।
अघि नै हामीले अफ स्क्रिनमा चाहिँ सुनिराखेको थियौँ, एउटा कुनै पनि एक्टिङ गरेर देखाइदिनुहोस् न दर्शकलाई।
मेरी आमैनी, मेरो गीत मन परेकै हो हजुरहरूलाई।
अझै जाओस् न कन्टिन्यू।
अब खै आउँदैन, उहाँ दाइलाई गर्नु
यति लान्छ
मलाई त
ओके,
लानु न।
आउँदैन।
अन्त्यमा छौँ।
आउँछ उहाँलाई,
उसले गर्छ,
प्रेमलाई अझै राम्रोसँग आउँछ।
आउँछ एकदम, एकदम एकदम।
तपाईँका फ्यान फलोवर्स तपाईँ त ब्याक हुँदै हुनुहुन्छ नि, च्यालेन्ज छ है, ल भन्नुहोस्
ऋतिक रोशनको गर्छ, ऋतिक रोशनको गरेछ, ऋतिक रोशन कस्तो खतरा गर्छ।
जुन गर्नु है।
मेरा गीत आ रहा है आप सब सब लोगों ने हमको प्यार किया है तो इसी तरह प्यार किया, खाला जादू ने हमको बहुत सपोर्ट किया है।
फेरि रिक भनिदिनुहोस् न एउटा। अझै दर्शकहरू अझै।
अनि त्यहाँको चाहिँ एउटा पार्ट छ होइन, ऋतिक रोशन चाहिँ बाहिर गएको हुन्छ नि, उसको शक्तिको एउटा गलत युज गरेको हुन्छ अनि उसले ममलाई फोन गर्छ, मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ, ये दुनिया बहुत खराब है माँ, मैं आ रहा हूँ माँ।
हजुर हजुर। आजको यो तिनैजना यस्तो धेरै प्रतिभावान व्यक्ति हुनुहुन्छ है, जो हामीले सम्मान गर्नै पर्छ। उहाँ एकातिर, बहिनी पनि एकातिर, त्यही माथि अब बसन्त दाईको जुन गुरुको त कुरै नगरौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समयको लागि। अन्त्यमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई चाहिँ मैले भनिरहने कुरा के भन्दा बाबु नानीहरू एकदमै आउँदैछन् फेरि, सबैजनाले माया दिनुभएको छ, अझ माया दिनुहोला।
हजुर
हामी राम्रो राम्रो सिर्जना गर्ने कोसिस गरिरहेको छौँ र तपाईँहरूले नराम्रो छ भने डेफिनेटली चाहिँ हामीलाई चाहिँ यो नराम्रो छ भनिदिनु, सुध्रिने मौका पाउँछौँ। राम्रो छ भनिदिनु भयो भनेदेखि चाहिँ हामी हौसला मिल्छ हामीलाई अझै राम्रो गर्ने चाहिँ एउटा भनौँ न हामीले कोसिस गर्छौँ, त्यही भन्न चाहन्छु। र मैले अघि चाहिँ भनिरहने कुरा के हो भन्दाखेरि चाहिँ युट्युबमा भिडियो हेर्दाखेरि कमसेकम डिस्क्रिप्सन हेर्नु होला, तपाईँहरूले हामीलाई चिन्नुहुन्छ है। डिस्क्रिप्सन हेर्नुभयो भने तपाईँले हिरो हिरोइनलाई चिन्नुहुन्छ, त्यहाँ नाच्ने मान्छेहरूलाई चिन्नुहुन्छ, त्यहाँ गाउने गायकलाई पनि चिन्नुहुन्न, गायिकालाई पनि चिन्नुहुन्न, कम्पोजरलाई पनि चिन्नुहुन्न, एरेन्जरलाई पनि चिन्नुहुन्न, स्टुडियोको मिक्सिङ रेकर्डिङ गर्ने कसैलाई पनि तपाईँले चिन्नुहुन्न। कमसेकम बिच हामीलाई चाहिँ के भन्दा तपाईँहरूले भित्र गएर चाहिँ डिस्क्रिप्सनमा गएर चाहिँ मजाले हेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि। एउटा ठाउँमा म कार्यक्रममा गएको बेलामा चाहिँ एउटा जुन कुचुमा कुचुमा नाच्ने जुन स्वस्तिमा हुनुहुन्थ्यो होइन, एकजना आन्टीले के भन्नुभयो, ए उसले गाएको भन्ने उहाँलाई त्यो फिल थियो, गाउने को हो भन्ने कुरा उहाँलाई थाहा हुन्थेन।
हजुर
यो चाहिँ एउटा दुःखको कुरा पनि हो, जसले एकदम सोच्न, जसले एउटा त्यो विषयमा जानकारी लिन पनि जरुरी छ।
हजुर,
अन्त्यमा चाहिँ भाइ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
अब सबै कुरा त भनिसक्नुभयो उहाँहरूले होइन, त्यो गीत आउँदैछ हाम्रो कुरा। र अनि अर्को म चाहिँ के भन्छु भने अब हाम्रो इफ गीत तपाईँहरूलाई कस्तो लाग्छ होइन, टिकी लाउली गाजल लाउली तपाईँले नराम्रो भए नराम्रो छ भन्नु सक्नुहुन्छ, तर त्यो जे पायो त्यो कमेन्ट चाहिँ नगर्नु होला होइन, किनकि अब कुनैले एकदम अब युट्युबमा ए हावा पात गीत भनेर लेखिदिन्छ नि त,
हजुर। होइन, हरेक ठाउँमा नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ नै होइन?
त्यही त। तर के हो तपाईँलाई मन परेन भने केमा मन परेन तपाईँले त्यो भन्न सक्नुहुन्छ नि त होइन, किन बेकारमा किन उ गर्नु पऱ्यो होइन।
हजुर
हाम्रो त हामीले कति दुःख गरेर गरिरहेको हुन्छ होइन, तपाईँले गऱ्यो भने त अब हामीलाई अगाडि बढ्ने त हौसलै आउँदैन नि त्यो बेला होइन।
हजुर, हो हो,
तपाईँले अब यो चाहिँ भएन, यसमा ऊ आएन भने हामीले अर्को काममा त्यसलाई सुधार्न सक्छौँ। तपाईँले त्यो एउटा सपोर्ट गर्ने हो नि त, त्यो आएर जे पायो त्यो कमेन्ट गरेर त अनि त्यो खासमा अनि उहाँलाई नराम्रो हुन्छ होइन, अनि हाम्रो पनि चित्त दुख्छ, अनि हाम्रो उ भयो भने तपाईँले फेरि अनि पछि अब झन् राम्रो राम्रो सुन्न सक्नुहुन्न होइन। त्यही भन्न चाहन्छु।
पक्कै पनि। राम्रो जस्तो छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्न चाहनुहुन्छ,
तपाईँलाई मन परे राम्रो छ भन्नु, मन परेन यो सुधार यो गरे अझै राम्रो हुन्छ भन्न सक्नुहुन्छ। त्यही हो।
नत्र हामी त्यहाँ तल।
कमेन्टको लागि कमेन्ट नगर्नु होला।
त्यो जे पायो त्यो कमेन्ट गरेर होइन, एउटा म्युजिक इन्डस्ट्री, नेपालको म्युजिक इन्डस्ट्रीको इज्जत अझै तल नझार्नु होला, त्यही भन्न चाहन्छु।
वाउ, लास्टमा गएर हिरोको इन्ट्री आउँछ भने जस्तो। धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
Thank you.
टिक्की लाउली गाजा लाउली शिरमारी बल्लाउली, घरमै बसी बसिकन मिठो मिठो खाउली, जाउँ हिर मसँग माया जाउँ हिर मसँग।
होइन, गीत सघाउँ होइन, अनि त्यसपछि जति टाइम हुन्छ त्यति हामी चाहिँ यता च्यानल युज गर्ने।
Okay.
के गर्नु अलिकति मलाई सल्लाह चाहियो।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ,
छोरा,
खतरा छ नि, खतरा छ नि।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
छोरालाई गीत गाउनुहुन्छ? गायक बनाउनु।
अलि अलिक आउँदाखेरि अलि
देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी
हजुरले नयाँ आइडी खोलेको हो? पहिला त साथ थियौँ हामी।
नयाँ खोल्यो तनाव
भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
हेर्नु त, मेरो मैले हिजो रिक्वेस्ट पठाएको थिएँ हजुरलाई, एक्सेप्ट गर्नु।
बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
बच्चा बनाउनेको मिडियाकै हो। बच्चा कुन चाहिँ वर्ष हो?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
त्यस पछाडि कहाँबाट त्यो अनुसार गर्नु त्यो नाम ल्याइदिनु कि जसरी हो भनेर।
भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।